त नगरमा डाइरेक्ट जाउँ, मेयर साहबलाई भेटौँ, मेयर साहबसँग एउटा केही न केही त निचोड दिनु। कस्तो ठुल्ठुलो मान्छे त आएर यहाँ के अरे प्रदेशको सांसदहरू आएर
सोचेको थिएँ।
थिएन।
उहाँ बस भगवानै जन्मिनु भएको छ, मान्छेको रूप मात्रै यो घर लगिदिएको भए कहाँ बस्नु।
दर्शकवृन्द, अहिले हामी धरान 13मा छौँ र सूर्यमार्ग भन्ने ठाउँ धरान 13को सूर्यमार्गमा छौँ र आज चाहिँ मेरो फ्रेममा सञ्चारकर्मी एकदमै मेहनती र एकदमै सहयोगी भावनाको धनी कमान सिंह याम्फू हुनुहुन्छ। सधैँभरि उहाँले अरूलाई फ्रेममा राख्नुहुन्थ्यो र आज मैले उहाँलाई क्लिक धरानको फ्रेममा राखेको छु। स्वागत छ कमान सिंह।
हजुर, नमस्कार। हजुर, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम आरामको चलेको छ।
हजुर। आजको यो जुन मैले सुनेअनुसार तपाईँको पहलमा तपाईँले पहलकदमी गरेर चाहिँ आजको यो जुन श्रमदान यो खरे खोलामा भइरहेको छ, यो गर्नुभएको अरे भनेर सुने, यो वास्तविकता के हो अलिकति भनिदिनुहोस् न।
यो खासै कस्तो थियो भने मैले यसको पहिल्यैदेखि रिपोर्ट गरिरहेको थिएँ क्या, यसको पहिले पनि रिपोर्ट गरेको थिएँ होइन।
हजुर। हजुर।
अध्यक्षज्यूको पनि घर पछाडिपट्टि पनि भत्किएको थियो, यो पुरै भत्किएको थियो होइन। मैले पहिल्यैदेखि रिपोर्ट गरिरहेको थिएँ। अनि त्यतिखेर यति धेरै भत्किएको पनि थिएन क्या, थोरै थोरै सुरुवात भएको थियो। अनि यो अहिलेको भर्खर हिजो अस्तिकोलाई चाहिँ पुरै भत्काइदिएपछि चाहिँ बिचरा यही घरको दिदी अनि यहाँ माथिको दिदीहरू रातभरि सुत्दैन भाइ, वडामा पनि गएँ सुनवाई हुँदैन, निवेदन ल्याउनुहोस् न भन्नुहुन्छ।
हजुर।
टिआरएलले पनि त्यसो वास्ता नगरेपछि अनि मलाई के गरौँ भाइ, अब केही नगर्ने, हाम्रो त घर भत्काइदिने भयो, तल नम्बरी जग्गा हो, नम्बरी जग्गा तलको भत्काइसक्यो, त्यो छुने बित्तिकै हाम्रो आउँछ भन्ने खालको कुरो गरिसकेपछि के गरौँ त भने केही भएन भन्दाखेरि अनि ल त्यसो भए यसो गरौँ न त, नगरमा डाइरेक्ट जाउँ, मेयर साहबलाई भेटौँ, मेयर साहबसँग एउटा केही न केही त निचोड दिनुहुन्छ उहाँले भनेर अनि मैले रसिक थेबे अब स्वकीय सचिवलाई पनि फोन गरेँ यहाँबाट।
ए हजुर। हजुर।
अनि यस्तो यस्तो भएको छ हौ सर, के गरौँ हौ, हामी त बिजोग भयो त भन्दाखेरि आउनु न एउटा फोटो खिचेर फोटो ल्याउनु, अनि मेयर साहबलाई भेटेर निवेदन मै लेखिदिन्छु पनि भन्नुभयो क्या उहाँले।
हजुर।
त्यहाँदेखि हामीले अनि भोलि जाने निर्णय गऱ्यौँ। अनि त्यही भोलि बेलुका चाहिँ फेरि यहाँ उहाँले थाहा पाउनुभएछ, ल उहाँहरू तल जाँदै हुनुहुँदो रहेछ टिआरएलले, अनि हामी निवेदन लेखिदिइहाल्छु भन्नुभयो।
हजुर।
ठिकै छ नि त त्यसो अब टिआरएलले के अरे वडामा निवेदन लेखिदिनु।
टिएलओले लेखिदिनुहुन्छ। ए
अनि हामी तल जाने बित्तिकै उहाँहरू बिचरा यहाँको दिदीहरू पुरै आश मरिसकेको क्या, अब बग्नै रहेछ, कसैले सुनाइ गर्दै भनिसकेपछि अनि चाहिँ के भइदियो, अनि मैले त्यति उहाँलाई आश्वासन गरेर नगरमा जाउँ भन्ने बित्तिकै उहाँलाई अलिकति हुन्छ कि हुँदैन, कस्तो ठुल्ठुलो मान्छे त आएर यहाँ के अरे प्रदेशको सांसदहरू आएर यत्रो यत्रो भुँडी बोकेकोहरूलाई आएर त्यत्रो हेरेर गइसक्यो, उनीहरूले त नगरेको ए भाइले के गर्छ भन्ने खालको फिल भयो अरे क्या।
हजुर। ए अँ
अनि त्यहाँदेखि तै पनि जाउँ न त एकचोटि, आश हो, सास रहन्जेल आश हुन्छ भन्ने हुन्छ नि त मान्छेको।
हुन्छ, सही हो, हो।
अनि त्यहाँदेखि मैले नै भने जाउँ न त, हामी यहाँबाट जाउँ, हामीले हाम्रो समस्या देखाउँ, बुझाउँ, उहाँले के गर्नुहुन्छ, तर मेयर साहब चाहिँ अलिकति एक्सनमा आउने मान्छे हो, जाउँ न त भन्ने खालको कुरो मैले गरिसकेपछि हामी यहाँबाट गयौँ। गइसकेपछि अब त्यही दिन फेरि तल हाम्रो खानेपानीको चाहिँ यो स्थानीय होइन, हाम्रो के भन्छ विराटनगर प्रदेश सरकारबाट चाहिँ त्यो खानेपानी डिप बोरिङ गरेको ठाउँमा चाहिँ मेयर साहब जानुपर्ने भएको कारणले म त्यहाँ गएँ।
प्रदेश
फर्केर आउँदाखेरि चाहिँ अनि मेयर साहबले यस्तो यस्तो छ सर, हाम्रो फोटो पनि यही हो, तपाईँले देखाइदिएको भने ढुङ्गा पनि केही छैन, समस्या यस्तो छ, घर भत्किएर लान आँटिसक्यो, बिचरा मान्छेहरू त्यहाँ राति भइसकेपछि सुत्नलाई चनाखो भएर बस्नुपर्ने स्थिति आयो भनिसकेपछि ल यतिवटा जाली भनेर लेखिदिनु भयो। अनि त्यो यताउता गरिसकेपछि ढुङ्गा पनि छैन, सल्लाह गरौँ भन्ने खालको कुरो गर्नुभएको थियो उहाँले।
हजुर।
त्यहाँदेखि हामी यता आइसकेपछि चाहिँ यहाँको स्थानीयले अनि चाहिँ अरे हो सास आयो अरे क्या, जाली त आयो, आजसम्म केही नगरेको गएको हामीले उहाँहरूले 2-3 घन्टा त्यहाँ पर्खिनु भयो मेयर साहबलाई, तर 2-3 घन्टामा यतिवटा जाली दिइसकेपछि उहाँलाई आश आयो क्या, त्यहाँदेखि लु गरौँ न त।
सास आयो, हो हो।
त्यहाँदेखि अब ढुङ्गाको समस्या थियो। अनि यहाँ माथि मेयर साहब आउँदाखेरि सर यस्तो यस्तो समस्या छ, ल हेर्छु नि त म एकचोटि हेर्छु भन्ने खालको कुरो गरिसकेपछि हिजो नै हेरेको यो, हिजो त यत्रो पानीमा हामी एकछिन बसे बसे भएन, लु हुँदैन रहेछ भने भाइ हिँडौँ कहाँ हो त्यो जाउँ भन्नुभयो। मेयर साहबले छाता ओढेर यो सबै हेर्नुभयो क्या उहाँले। आउने बित्तिकै यस्तो हेर्ने बित्तिकै अनि यो घर त लान आँटेको रहेछ त, अस्ति नै किन भन्ने खालको पनि कुरो गर्नुभयो। अब हामीले खासमा त किन नगरमा वडाबाट समन्वय गरौँ न भन्ने खालको कुरो गरेर सुनाइ नभएपछि डाइरेक्ट तपाईँको ल त्यसो भए यो भोलिदेखि नै काम सुरु, भोलिदेखि नै हामी श्रम गरौँ, जाली कतिवटा छ यतिवटा तपाईँले नै गर्नुभएको छ, ल ठिक छ भोलि काम गरौँ भन्ने खालको हिसाब भइसकेपछि तुरन्तै उहाँले ढुङ्गा झारिदिनु भयो क्या।
हो।
त्यहाँदेखि त झन् यहाँको स्थानीयवासीहरूलाई के भयो भन्दाखेरि त सपना जस्तो लाग्न थाल्यो अरे क्या। मैले हिजो पनि रिपोर्टिङ गरेको छु इन्टरटेनमेन्टमा, यहाँले हेर्न सक्नुहुनेछ।
हजुर हजुर।
सपना जस्तो लाग्यो अरे क्या। आजको भोलिमा काम भइसकेपछि त उनीहरूलाई त चकित भयो अरे क्या। अनि भाइ अहिलेसम्म त्यस्तो भएको थिएन, चकित भएछ क्या बिचराहरू।
अहिलेसम्म त्यस्तो नभएको।
अनि भाइ तिमीले गर्दाखेरि यो आजको भोलि नै काम भयो, भाइ तिमी नआउनु भने मलाई भन्छ, मैले त केही गरेको छुइनँ, मैले गर्ने भनेको त हामीले त एउटा समस्या त लाने हो नगरमा, अरू त के नै गर्न सकिन्छ र, यस्तो छ है भन्ने खालको कुरोहरू चाहिँ मेयर साहबले आयो अरे, ल ढुङ्गा कहाँ कहाँ छ प्रशासनलाई भनेर ढुङ्गा झारेर अहिले धमाधम काम भइरहेछ।
हजुर है, हजुर हो,
त्यसले गर्दाखेरि अझ हाम्रो बुवाहरू नै हो, यहाँ आउनु बुवा, उहाँ नसुत्ने बुवा उहाँ हुनुहुन्छ एउटा, नसुती नसुती है एकदम।
हजुर। ए हजुर हुनुहुन्छ, हजुर
अब यहाँ चिन्ता हुन्छ नि त एउटा घरको होइन, उहाँको यो घर सानो घर यही हो, बुवा साहब नै
हो, हजुर हो
हजुर, सपना जस्तो लाग्यो।
सपना जस्तो लाग्यो भन्दै हुनुहुन्छ क्या। अनि
हो र सपना जस्तो लागेको थियो।
त्यहाँदेखि मैले नै बुवाहरूलाई अनि यहाँको दिदीहरूलाई सबैले त्यसो गरेर समन्वय गरेर अनि ल काम गर्ने भयो, श्रम गर्ने भन्ने निर्णय भइसकेपछि अनि मैले के भने भने लु दिदी त्यसो भए खाना चाहिँ हामीले, किनभने श्रमदान अब धेरै दाताहरू हुनुहुन्छ, खानाको लागि दिने पनि हुनुहुन्छ, तर त्यो उहाँहरूको खाना अर्को श्रममा युज गर्नु लगाउँ, हामीले हाम्रो ठाउँको लागि हामीले त्यति त गरौँ न त भनेर मैले खानाको व्यवस्था गर्न लगाएँ।
हजुर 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 हजुर, घर बिचरा। हजुर
खाना खाजाको हामी गरिदिन्छौँ भनेर मैले भने, अरू नसके पनि खाना खाजाको चाहिँ हामीले गरौँ।
हजुर, अरू थोक नसके पनि खाना खाजाको व्यवस्था चाहिँ गरौँ भनेर।
अनि यहाँको दिदी एकदम खट्नु भएको छ बिचरा, दिदी हुनुहुन्छ, कान्छी छोरी हो उहाँको, एकदम खट्नु भएको छ खाना गर्नु।
कान्छी छ।
दिदी यसो गरौँ भनेर ल के गरौँ मलाई नै भन्नुभयो, ल यसो यसो गरौँ यसो यसो गरौँ भनेर सबै मैले वातावरण मिलाइदिएँ।
ए हजुर,
हो,
त्यहाँदेखि हाम्रो कमला दिदीलाई पनि दिनेश दाईलाई पनि सहकार्य गरेर ग्यास चुल्हा चाहिँ तपाईँले भाँडाकुँडा चाहिँ ल्याइदिनु, हामीसँग छैन, हामी खाना बनाउने पनि हामीसँग छैन, तर सामान हामी जुटाइदिन्छु भनेर चाहिँ खाना खाजा सबै व्यवस्था हामीले गरेका छौँ। त्यसले गर्दाखेरि हाम्रो पनि दायित्व हो।
हजुर,
एउटा म पनि एउटा हुन त एउटा नर्मल अनलाइन मिडिया चलाउने एउटा पत्रकारै भए तापनि
हजुर हजुर,
उहाँहरू त्यही त।
तर यो ठाउँको त एउटा म पनि त स्थानीय वडावासी हो नि, जनता हो नि होइन,
वडावासी हो नि त नि। हजुर हो हो
अब उहाँहरू साहबहरू
हामी पनि त एउटा सामान्य नागरिक नै हो होइन।
हजुर।
तपाईँहरू त्यत्रो दुःख गर्नुहुन्छ भने अनि यहाँको बासिन्दाले यसो खाजा पनि दिएन भने त बर्बादै जस्तो रहेछ हजुर।
हो अनि बर्बाद हुन्छ नि त होइन। त्यसले गर्दाखेरि पनि त्यो समस्या लिएर पनि म मेयर साहबकोमा खास गएको थिएँ होइन,
हजुर,
ए
तर उहाँले तुरुन्त एक्सन गरिदिनु हो र मभन्दा नि अझ खुसी हाम्रो बुवाहरू हुनुहुन्छ क्या, किनभने उहाँहरूको त पछि मुनिबाट भत्किनै आँटिसकेको छ घर,
हो, कहाँको उतारो हानेको?
हो बुवा, हानिसक्यो थियो।
हानिसकेको छ।
हजुर, पुरै हानिसकेको थियो हेर्नु।
हजुर, डेन्जर छ,
अनि हजुर, अनि यहाँहरू आइदिनु हुँदाखेरि भगवान् आएको जस्तो भयो।
भगवान् जस्तो भयो है हजुरलाई। तपाईँले सोच्नु भएको थियो यसरी चाहिँ मेयर आउनुहुन्छ, यसरी काम हुन्छ सोचेको थियो?
सोचेको थिएँ
थिएन? बिचरा अचम्म हो बुवा, तपाईँ त एकदम भावुक हुनुभयो।
हजुर,
अनि खुसी,
खुसीले एकदम मुटु ढुकढुकेर आउँछ।
यस्तो खालको मेयर तपाईँले अहिलेसम्म पाउनु भएको थिएन
खोइ हजुर, यत्रो अब 70 71 72 पुग्यो, यस्तो मेरो भेटेको थिइनँ। अन्त भगवान् जस्तो लाग्यो।
है। अलिक दिन यस्तै पानी परिराखेको भए होइन तपाईँहरूलाई उठीबास हुन्थ्यो, कम्तीमा उठीबास हुनबाट जोगाउनु भयो मेयर साहबले।
हजुर, उठी बासै रहेछ नि हजुर। हजुर हजुर, त्यो ठुलो कुरो, राम्रो भगवान् जत्तिकै लाग्यो।
हो, जिन्दगीमा पहिलोचोटि यस्तो मान्छे पाउनुभयो
हजुर,
है। मेयर भनेको स्थानीय सरकार भनेको त दुःख, जनतालाई दुःख पर्दाखेरि चाहिने रहेछ होइन त, त्यसैको लागि हो।
त्यही त हजुर। तर चाहिने रहेछ।
हजुर
तर पहिलाकोलाई हो भने एउटा निवेदन गर्दा गर्दै महिना दिन 2 महिना जान्थ्यो। अहिलेको हाम्रो मेयर साहब चाहिँ बास एकदम तुरुन्तै आइदिनु भएकोले बडा भगवान् निक्लिनु भएछ जस्तो लाग्यो।
पीडा भनेको नि कस्तो हुँदो रहेछ भने दिदी, जस्तै उहाँ एउटा भावुक हुनुभयो नि, पीडा भनेको उहाँलाई थाहा छ नि त यहाँको त होइन, यो घर उहाँको कति दुःख गरेर के अरे
हो हो हो,
हजुर हजुर, त्यही त भन्नु।
बनाउनु भएको छ तपाईँले होइन। पीडा भनेको त उहाँलाई जो मान्छे पर्छ उसलाई पीडा
हो,
उसलाई थाहा हुन्छ, अचानकको चोट खुकुरीलाई थाहा हुँदैन भन्छ नि होइन बुवा?
हुन्छ क्या होइन। त्यसले गर्दाखेरि पनि
हजुर हजुर
अब फेरि यस्तो पनि हुँदो रहेछ, अब बुवा जस्ता मान्छे गयो भने भनेपछि सुनाइ पनि नहुने स्थितिहरू पनि देखियो,
हजुर हजुर,
हो,
एकछिन सुनिदिन्छ अर्को कानले उडाइदिने स्थिति पनि देखियो यहाँ होइन।
त्यही त, त्यस्तो भरेको
त्यसले गर्दाखेरि पनि
भनेपछि पहल गर्ने मान्छे पनि चाहिँदो रहेछ होइन बुवा?
त्यही त हजुर, हजुर, त्यही त, उहाँले पहल गरिदिनु भयो, ठुलो धन्यवाद छ।
पहल अब कमान सिंहले गरिदिनु भयो होइन, उहाँले होइन पुलको काम गर्नुभयो कमान सिंहले
हजुर, एकदम ठुलो
होइन मैले पनि अब सकेको
सकेको।
ठुलो काम गरिदिनु भयो, बचाइदिनु भयो जनतालाई, दुखी गरिबलाई बचाइदिनु भयो।
हो
त्यतिको लागि ठुलो हो भाग्य मानिस जस्तो लाग्यो उहाँलाई गरेर आइदिनु भएको।
हो,
लौ खारतमचामा उहाँ बस भगवानै जन्मिनु भएको छ, मान्छेको रूप मात्रै मान्छेको भन्ने जस्तो महसुस भयो मलाई।
तपाईँले भन्नुहुन्थ्यो नि हिजो मात्रै होइन मेयर साहबको लागि चाहिँ म 72 वर्ष पुगेँ, के अरे मेयर साहबको लागि म ज्यान पनि दिन तयार छु पनि भन्नुभयो नि त।
हजुर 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 त्यो
ए उहाँले
कस्तो मन लाग्यो तपाईँलाई क्या त्यतिखेर चाहिँ?
हो एकदम उहाँको लागि ज्यानै तर्किनु तयार छ। किन यस्तो दुःख बेलामा टारिदिनु, बचाउनु भयो होइन?
हो
यो घर लगिदिएको भए कहाँ बस्नु?
समस्या थियो नि त
समस्या थियो त्यस्तो भए।
त्यस। तर अहिले त अब त ढुक्क भयो नि, अब चाहिँ म मजाले सुत्नुहुन्छ नि अब त बुवा तपाईँ।
एकदम हजुर। कहाँ 1 बजीदेखि पुरै अब छटपटी लागेर अनि
राति त्यस्तो हुन्थ्यो तपाईँलाई होइन?
त्यस्तो डर लाग्थ्यो है,
घरि छु घरि बसा तल लग्यो।
लगिदिन्छ कि होइन, तलतिर गइन्छ कि भन्ने डर भइरहन्थ्यो है बुवा।
अनि हजुर त्यस अब चाहिँ ढुक्क जस्तो लाग्यो महसुस है।
अब त ढुक्क भयो हो, कति ढुक्क हुनुभयो नि।
अनि हजुर त्यो भएर भगवानै आउनु भएछ जस्तो लाग्यो, मान्छेको रूप लिएर।
हाम्रो कान्छी छोरी चाहिँ उहाँ हो क्या, उहाँको कान्छी छोरी चाहिँ एकदम खटिरहेको हुन्छ, काममा बिजी हो उहाँ।
ए आउनुहोस् न, काममा बिजी हुनुहुन्छ। ए ल भनेपछि बुवाको नाम भनिदिनुहोस् न बुवा।
हजुर मेरो प्रेम कुमार तामाङ।
प्रेम कुमार तामाङ।
हजुर घिसिङ।
कतिजना हुनुहुन्छ तपाईँहरू घरमा अहिले चाहिँ?
अहिले दुईजना छोरी, अनि एक घरमा चाहिँ दुईजना छोरी हुनुहुन्छ।
ए हजुर,
एउटा छोरा घरमै आउँदैन, कता कतै काठमाडौँ कता कतै जान्छ।
ए ए ए ए हुन्छ, हस्, लु हुन्छ, हस्।
त्यो हो।
ल ल अब
र उहाँको पीडा हामीले सुनिहाल्यौँ होइन प्रत्यक्ष रूपमा। कमान भाइ आँखाभरि आँसु पार्नुभयो, भगवान् पायौँ भन्नुभयो, हामीलाई पनि एकछिन भावुक बनाउनु भयो होइन।
हो हो
आँखाभरि कमान भाइको पनि आँसु देखेँ, म आफू बोल्ने पनि शब्द नै पाइनँ क्या मैले पनि होइन।
हो हो होइन, त्यही त तपाईँ बोल्दा बोल्दा क्या सबैको कुरो पहिले गर्दाखेरि क्या एकचोटि मलाई पनि भेट्दाखेरि सेम त्यही के अरे यहीँ आएर उहाँले त्यो मलाई बिन्ती बिसाएको हो क्या।
हजुर हो है
मैले त्यो अब म चाहिँ खास बुझ्न मात्रै आएको थिएँ, त्यही भन्नुभएको थियो क्या त्यतिखेर पनि।
हो
अनि त्यतिखेर मलाई कस्तो कस्तो लाग्यो क्या।
हो
अनि ठिकै छ नि त, अब एकचोटि पुगेर ट्राई त गरौँ न हामीले होइन, ट्राई गरौँ एकचोटि।
हो हो
बिचरा उहाँको अब भनौँ न अब छोरा पनि त्यस्तै छ, दुईजना छोरीहरू छ, उसै छोरीहरूले नै अहिले पालेको एउटा सानो घर बनाएको छ यहाँ, यही अगाडिको घर।
ए हो
अनि त्यही भन्नुभयो क्या मलाई पनि। अनि अब कसैले सुन्दैन र अब हामी नसकिने रहेछ, यो भत्किएपछि त म त कहाँ जानु भन्ने खालको कुरो गर्नुभयो त्यहाँदेखि। अनि त्यहाँदेखि चाहिँ मैले जानेको मैले गर्न सकेको चाहिँ एकचोटि म गरिहेर्छु, जाउँ न त एकचोटि हामी यसो यसो गरौँ, तपाईँहरूले मलाई साथ साथ दिनुपर्छ भने हुन्छ, बरु हामी जे गर्न छ तपाईँ भन्नुहुन्छ त्यही गर्छु भन्नुभयो क्या। त्यहाँदेखि जाँदाखेरि तर जे भनेको जे सोचेको त्यो काम पुरा भइदियो क्या। अनि त्यसले गर्दाखेरि पनि हाम्रो बुवालाई त्यस्तो भएको हुनसक्छ होइन। आज उहाँ किन खुसी हुन्छ भन्दाखेरि जे भए पनि उसको यो एउटा आफ्नो एउटा बस्ने घर सेफ भएको छ क्या आज।
हो
हुन त यो धरानमा यही मात्रै त्यस्तो अप्ठ्यारोहरू नहोला, अरू पनि धेरै छ होइन, अरू पनि धेरै अप्ठ्यारो ठाउँहरू छ। फेरि अब अरूले चाहिँ हाम्रो पनि छ यस्तो भन्ने हुन्छ, तर तपाईँहरूले पनि सम्बन्धित ठाउँमा आएर मेयर साहबलाई भन्यो भने पहिलेको जस्तो मेयर साहब मलाई जहाँसम्म लाग्छ है छैन होला जस्तो लाग्छ क्या। जस्तो निवेदन राख्यो त्यसलाई छ निवेदन आएको छ भन्नेमा त्यसले बनाउँदैन क्या। जुन अप्ठ्यारो ठाउँ छ बरु एउटा तपाईँले फोटो पनि खिचेर लानु होला, त्यहाँको देखाउनु होला हाम्रो यस्तो अवस्था छ सर भनेर उहाँले निरीक्षण गर्नुहुन्छ, हेरेर इमर्जेन्सी ठाउँ छ भने उहाँले तुरुन्तै काम गरिदिनुहुन्छ क्या।
ओके
यो चाहिँ अहिलेको सम्भवतः मलाई जहाँसम्म लाग्छ नेपाल अधिराज्यभरि 753 नगरपालिकामा कमै मात्र होला जस्तो लाग्छ क्या यो तरिकाले काम गर्ने चाहिँ है।
हो
किनभने एउटा जुन ठाउँ ठुलो समस्या यहाँदेखि अलिक माथितिर पनि छ, यहाँदेखि अलिक तलतिर पनि छ, त्यो अलिकति सानो समस्या हो, पहिले ठुलो समस्यालाई काम गरौँ भन्ने उहाँको धारणा हो क्या।
हो
त्यसले गर्दाखेरि पनि यो काम
ओके भाइ, कमान भाइले भने जस्तै कुनै एउटा घर विचलित हुनु होइन, एक ठाउँबाट बसाइ सर्नुपर्ने अवस्था, आफ्नो थाक थलो छोडेर बसाइ सराइ सर्नु भने त्यो जस्तो ठुलो पीडा केही हुँदैन होइन।
केही हुँदैन नि त।
हो, यो पीडामा मलम लाउने काम चाहिँ मेयरहरूका साम्पाङले तुरन्त गर्नुभएको छ होइन।
अनि हो हो हो
र त्यसको लागि चाहिँ तपाईँले भने जस्तै पहल गर्नु पर्यो, पहल चाहिँ गर्नु पर्यो, उहाँको कानसम्म पुग्नु पर्यो, आँखाले देख्नु पर्यो होइन, अनि चाहिँ गर्नुहुन्छ भन्ने कुरा हो।
पहल गर्नु पर्यो, हो हो देख्नु पर्यो, हो। किनभने यस्तो समस्याहरू त नेपाल अधिराज्यभरि छ नि।
यहीँ मात्रै छ भने होइन नि, धरानमा पनि कुनै ठाउँ होला, कति ठाउँ अब मेयर साहब पुग्नु भ्याउनु भएको छैन होला त्यहाँको अत्यालोहरूले, अथवा जो जो समस्यामा पर्नु भएको छ उहाँहरूले पनि आएर डाइरेक्ट मेयर साहबलाई भेट्दा नि हुन्छ क्या, मेरो भनाइ है।
होइन,
पहिलेको जस्तो छैन नि अहिले, त्यो ठाउँमा गएर प्रक्रिया मिलाएर त्यो छैन नि। समस्या लिएर तपाईँ जानुभयो भने क्या हेरिदिनुहुन्छ क्या, पुर्याइराख्नु पर्दैन क्या, हो प्रक्रिया पुर्याउनु पर्दैन क्या।
प्रक्रिया पुरा राख्नु परेन, यो प्रकोपको बेलामा प्रक्रिया पुऱ्याउनु परेन।
म चाहिँ के भन्छु भने आपद विपदकालीनमा नि प्रक्रिया पुर्याइरहँदाखेरि त जान्छ नि, यो प्रक्रिया पहिले पोहोरको समस्यादेखि प्रक्रिया पुर्याउन थालेको हो नि त, अहिलेसम्म आउँदा नि प्रक्रिया त कागजमै मात्रै देखियो, तर यो ठाउँ त भत्किसक्यो नि।
पुर्याएको बाद हो हो हो
पोहोरै गरेको भए यो यस्तो ठुलो समस्या हुँदै हुँदैन थियो क्या यो ठाउँको, होइन? हाम्रो दिदीहरूलाई थाहा छ पोहोर कस्तो थियो।
हो हो। पोहोर चाहिँ अनि किन मेयर हर्क साम्पाङसम्म पुगेको थिएन?
पोहोर चाहिँ अब के अरे केन्द्र होइन, हाम्रो प्रदेशबाट आएर हेरिसकेपछि त यहाँको जनताहरूलाई त ढुक्कै भयो नि, आश भयो नि।
ए आस भयो।
अनि त्यस्तो हो क्या, उनीहरूले आश देखाइराख्यो, काम गरेन, त्यो हो क्या।
ए
त्यसले गर्दाखेरि समस्यालाई सबैभन्दा पहिले समाधान गर्नु नै सबैभन्दा ठुलो कुरो हो क्या मेरो विचारमा है। त्यो देखियो नि अहिलेको।
हो,
अब हेर्ने, यो पनि अझै पनि प्रक्रियामा लाने भने त त्यो घर झुन्डिराखेको तपाईँले देख्नुभयो नि, जग 2 फिट जति झुन्डिएको छ उसको, हेर्नु त।
सही हो। हो
अब त्यो हाम्रै अध्यक्षज्यूकै आफन्तको भनेको कुरो आएछ, तर मेयर साहबले हामीले त्योभन्दा जोसुकैको होस् न, आखिर ऊ पनि त जनता हो, काम गरौँ न भन्ने खालको उहाँले यो पार्टी त्यो जाति त्यो फल्ला त्यो हेर्नु भएन नि त, होइन?
जनता हो, सही हो।
काम गरौँ क्या, यो जोसुकैको होस् न, ऊ पनि त एउटा धराने जनता हो नि, काम गर्नुपर्छ, यसरी हुँदैन भनेर तुरुन्तै काम गरिदिनु भयो।
हो सही
यदि हुन त अब यो अन्यथा नहोस् होइन, यदि अब त्यो पार्टीगतले हेर्ने भने त फल्ना गर, त्यो छोडिदिउँ तल गरौँ भन्ने पनि त हुन्थ्यो कि भन्ने मेरो सोचाइ हो। तर त्यस्तो उहाँले त गर्नु भएन नि, ऊ पनि त जनता हो, धरानलाई ट्याक्स तिरेको छ यहाँबाट भनेर उहाँले सुरुमा त्यहीँ गरिदिनु भयो।
हो
हेर्नु है काम हेर्दाखेरि त्यो डेन्जर जोन पनि हो।
हो, डेन्जर छ त्यहाँ त। हो
अब त्यो चाहिँ फल्लाको हो, त्यो चाहिँ खतरामा छ र अब त्यो भत्किन्छ खुच्ची होइन नि, बचाउन त ऊ पनि त एउटा नागरिक हो भन्ने हिसाबले उहाँले काम गर्नुभएको छ नि।
छैन।
अनि हाम्रोमा आउनुभएको छ, हाम्रो पनि त्यही डेन्जर जोनमै पर्छ, उहाँले स्टेप बाई स्टेप काम गर्नुहुन्छ क्या।
हो हो
त्यसले गर्दाखेरि हामी सबै नआत्त्यौँ। तर फेरि अब यो भन्दै गर्दाखेरि मेरोमा चाहिँ गर्दैन भन्ने मैले अघि पनि भने, तपाईँ पनि आउनुहोस्, मेयर साहबलाई भेट्नुहोस्, फोटो एउटा खिचेर ल्याउनुहोस्, सम्भवतः तपाईँकोमा पनि हामी पनि आउँछौँ क्या। मैले अरू बेला अरूलाई सोध्थेँ क्या, धेरै कस्तो भइरहेछ, कतिको तपाईँहरूलाई खुसी हुन्छ, कतिको मेयर साहब आइसकेपछिको काम भइरहेछ भन्ने मै सोध्थेँ क्या। आज आफै त्यो ठाउँमा परेको छु क्या, किनभने एज म पनि एउटा यो ठाउँको त स्थानीयवासी हो नि, म पनि बस्नुपर्छ नि।
हो हजुर, हो हो
त्यसले गर्दाखेरि हामी सबै मिलेर अगाडि बढ्दाखेरिको त समस्या त खासै ठुलो देखिएन क्या। आजको यो भिड हामीले त हेरिराखेको छु नि, त्यो त्यस्तो छ क्या।
हो, त्यही त।
त्यो
जस मेयर हर्क साम्पाङलाई अब धेरैले आलोचना गर्दाखेरि चाहिँ सधैँभरि खोला नालामै हुन्छ, अफिसमा आउँदैन भन्छन् होइन।
खोला नालामै
आज पनि खोला नालामा देखाएको छौँ, तर उहाँ किन हुनुहुन्छ खोला नालामा भन्ने कुरा चाहिँ होइन स्पष्ट छ होइन त?
स्पष्ट छ त, छ नि। किनभने नि खोला नालामा पाइप बोक्नुमा उहाँलाई देखिरहेको हुन्छ, जहाँ आवश्यकता छ त्यहाँ काम गर्ने हो क्या, आवश्यकता नहुने ठाउँमा काम हुँदैन क्या, होइन?
हो हो हो
जस्तै अब आज खोला नालामा छ भनेर मान्छेले आलोचना गरिरहन्छ, यो खोलामा आवश्यकता थियो क्या, ढुङ्गा बोकेर जाली लाउनु आवश्यकता थियो।
हो,
यदि त्यो मेयर साहबले ढुङ्गा नबोकेर यो आवश्यकतालाई सानो हो तिन हो, यसले एउटा घर त क्षति हुन्छ भनेको भए उहाँको पनि सोच हुने भने नि, बिचल्ली त को हुन्थ्यो भन्दाखेरि धरानी जनतै हुन्थ्यो नि, जनतै हुन्थ्यो नि।
जनतै हुन्थ्यो। हो,
यहाँबाट आउने कर त धरानी जनतादेखि लिएर आम नेपालभरिकोले खाइराखेको हुन्छ नि त, भनौँ न एज अ सरकारी कर्मचारीहरूले त, त्यो त बुझ्नुपर्छ नि त हामीले।
सही हो, सही हो, हो सही हो,
त्यसले गर्दाखेरि हामी भनौँ न उहाँको एउटा सापट्टि यो पार्टीभन्दा जातिभन्दा धर्मभन्दा माथि भएर चाहिँ हामी काम गर्नुपर्छ, उहाँले त्यतिकै भने होइन क्या।
हो
आज त्यो पार्टीलाई भनेको भए सम्भवतः काम यस्तो हुँदैन थियो होला क्या। तर आज किन काम भइरहेछ भन्दाखेरि त्यो पनि यहाँ जनतै हो, त्यो पनि नागरिकै हो। स्थानीय सरकारको मेरो कर्तव्य के हो भन्दाखेरि म पार्टीको सरकार होइन, पार्टीको अध्यक्ष मेयर होइन, जनताको मेयर हो भएर उहाँले काम गर्नु भएको छ नि त अहिले त।
हो,
यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ कि जस्तो लाग्छ क्या मलाई।
पक्कै पनि मेयर हर्क साम्पाङ चाहिँ कुनै पनि दलको नभएर होइन, कुनै पनि भएर एउटा जनताले चुनेको र जनताको लागि म गर्छु भन्ने उहाँको मानसिकता र उहाँले त्यो गरी पनि राख्नु भएको छ होइन।
नभएर त्यही त गरेको छ त।
हामीले कुरा गरिराख्ने क्रममा के त कमान भाइ, धेरै जनताले त हामीले छानेको मेयर हामीले यसपालि गरेको चाहिँ भोट खेर गएन भन्नुहुन्छ क्या।
हो खेर गएन। अब अहिले नै तपाईँले यहाँ एकजना बुवाको अघि भिडियो हेर्नुभयो नि, 72 वर्ष पुगे भाइ, मैले आजसम्म यस्तो मेयर कहिल्यै पाएको होइन।
हो, हजुर हजुर हजुर, हो भन्नुभयो।
हामीले धेरैले भोट दियौँ, आश्वासन पनि दियो, तर काम गर्दैन। तर उहाँ आउनुभयो, उहाँ आइसकेपछि अब हिजो हेरेर जानुभएको थियो, उहाँले पनि त अब हेरेर जानुहुन्छ होला मात्रै सोचेको थियो अरे। तर यहाँ ढुङ्गा झारिदिएपछि त सपना जस्तो लाग्न थालिगयो मान्छेलाई होइन।
सपना
काम भनेको त्यति छिटो गर्ने हो क्या, तुरुन्तै एक्सन।
हो हो
अब आज यो काम गऱ्यो भने निकै सेफ्टी हुन्छ नि त अब यो क्षेत्रलाई होइन।
हो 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 हो
मान्छेले त्यो तरिकाले चाहिँ अगाडि बढ्यो भने होइन, 753 वटा नगर मेयरहरूले चाहिँ यसरी गर्दाखेरि त देश त अवश्य बनिन्छ नि।
हो बन्छ पक्कै। फेरि यस्तो पनि हो नि त होइन भाइ, स्थानीय सरकार भनेको स्थानीय अभिभावक हो नि त होइन।
अभिभावक हो नि त।
घरमा जसरी अभिभावक हुँदाखेरि हामीलाई ढुक्क हुन्छ, त्यस्तै नगरमा, गाविसमा होइन, वडाहरूमा चाहिँ मेरो अभिभावक छ, केही आपत पऱ्यो भने मलाई हेर्नुहुन्छ है भन्ने त्यो अनुभूति त जनतालाई हुनु पर्यो नि त होइन।
हो, अनि हो हुन्छ क्या, हुन्छ।
त्यो हुन्छ नि त होइन।
मैले यो फिल कसरी गरेँ भने नि दिदी, म अलिकति फ्ल्यासब्याकमा गएँ। मलाई कोरोना लागेको थियो, तपाईँलाई थाहा छ।
हजुर हजुर,
कोरोना लाग्दाखेरि खासै ठुलो बिरामी त होइन, तर एक दिन चाहिँ मलाई औषधि पनि सकेको थियो, खाने भनेको सिटामोल थियो।
हो हो,
त्यतिखेर मैले अध्यक्षज्यूलाई यसो सर यस्तो यस्तो भयो साह्रो पऱ्यो भन्दा, बिचरा अध्यक्षज्यू सिटामोल बोकेर मेरो घरमा आइपुग्दाखेरि नि मलाई निको भएको फिल भयो क्या, नेत्रलाई आउँदाखेरि क्या।
नेत्र दाइ, हजुर,
किन भन्दाखेरि एउटा अभिभावक आइपुगेको छ क्या मेरो साथमा, मलाई सहयोग गर्नु आउनु भन्दाखेरि त्यो एउटा ऊर्जा हुँदो रहेछ क्या त्यो।
हो हो हो, पक्कै पक्कै,
त्यतिखेर मलाई त्यतिखेर निको भएको फिल भयो क्या, औषधि खाएँ त्यहाँदेखि म केही पनि भएन क्या। हो त्यस्तै अब धराने जनताको लागि त मेयर भनेको त एउटा अभिभावक हो नि।
हो, हो
उसले धनी गरिब पार्टी जाति धर्म केही नछुटे उहाँले काम गर्नु नै उहाँको धर्म पनि हो र एउटा अभिभावकको एउटा कर्तव्य पनि हो नि।
हो हो हो,
मेरो चाहिँ त्यो फल्ना चाहिँ मेरो दुश्मन हो, म त्यसलाई हेर्दिनँ, त्यो चाहिँ फल्ना पार्टी हो त्यसलाई म हेर्दिनँ, त्यो चाहिँ फल्ना जाति हो त्यसलाई म हेर्दिनँ।
हेर्दैन, अँ
त उहाँले गर्नु भएको छैन नि त्यसरी त होइन। त्यसरी गर्नु थाल्यो भने हो त्यो चाहिँ मलाई जहाँसम्म लागेको, मैले बुझेको कति हो, कति राजनीतिक दलमा चाहिँ छ कि तपाईँले अन्यथा नमान्नु होला, एकचोटि मनन गर्नु, छातीमा हात राखेर मैले काम कस्तो गर्दैछु भनेर एकचोटि सोच्नु चाहिँ म अनुरोध गर्न चाहन्छु होइन।
अँ
किन मेयर साहबले जस्तै अब कतिपय साथीहरूले मेयर साहबलाई अब होइन यो यस्तो त्यो त्यस्तो चराको गुड जस्तो चाहिँ बेसार फ्याक्ट्री साबुन फ्याक्ट्री बनायो भन्ने खालको, तपाईँले चाहिँ के गरेर देखाउनु भयो त यो देशलाई होइन? तपाईँहरूले चाहिँ चराको गुड भन्दा ठुलो के सिस्टम बनाएर चाहिँ धराने जनतामा तपाईँले फैलाउनु भयो, त्यो पनि एकचोटि विचार गर्नु क्या होइन। हुन त अब तपाईँहरूलाई हामीले त्यसरी भनिरहँदाखेरि फल्नाले मलाई यसरी भन्यो, हामीले केही गरेको छैन अरे, यत्रो बाटो बनायो, त्यत्रो ठुल्ठुलो कल कारखानाहरू बनायो, त्यत्रो त्यत्रो ठुल्ठुलो टावरहरू बनायो भन्ला, ठिक छ। तर जनताले खोजेको, नागरिकले खोजेको चिज चाहिँ के हो त? हामी जनता र नागरिकले धेरै ठुलो चिज खोजेकै छैन क्या, मैले बुझेको है। धेरै ठुल्ठुलो सपना, धेरै ठुल्ठुलो चिजहरू खोजेकै छैन क्या। यी यस्तै साना साना कुराहरू भत्केकोलाई टालिदिएर सुरक्षित गर्नु, जनप्रतिनिधिहरू त्यो ठाउँमा आएर काम गरिदिएर यो यस्तै भनिदिनु, त्यतिमै पुगेको छ क्या। ठुल्ठुलो सपना खोजेको छैन क्या। अहिले नै यो नेपाललाई सिङ्गापुर बनाउँछु हामी हाई हाई त्यो खोजेको होइन क्या होइन।
हो
धराने जनता नभएर इभन अधिराज्य नेपालभरिको जनताले ठुल्ठुलो सपना खोजेकै छैन क्या। बाढीबाट कसरी जोगिने छ, हामीलाई समस्या के छ, त्यति मात्रै खोजेको हो नि।
हो हो। कमान भाइले भन्दा भन्दै जस्तै अब धरानमा विकास नभएको होइन, विकास भएको छ होइन, विगतका दिनमा पनि काम भएको छ, तर जनतालाई अनुभूति भएन भन्ने कुरा हो, फरक कुरा होइन।
होइन, भएकै छ। हो, त्यो फरक कुरो हो क्या।
त्यो चाहिँ अब अहिले चाहिँ जनता विकास पनि भइरहेको छ, सँगसँगै जनता आफै लागेकोले गर्दाखेरि यो मेरो है, मैले गरेकै अपनत्व, जनताले अपनत्व फिल गरिरहेको छ एउटा।
हो हो हो,
र अर्को चाहिँ जस्तै जनताको मुहारमा खुसी, नागरिकको मुहारमा खुसी, त्यो एउटा विकासको इन्डिकेटर पनि हो मेरो होइन।
खुसी हो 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 हो
हाम्रो यहाँको स्थानीय कति ह्याप्पी छ भन्ने कुरा होइन, त्यो खुसीको इन्डिकेटर, विकासको इन्डिकेटर भनेको त्यो पनि एउटा हो जस्तो लाग्छ होइन भाइ।
हो, त्यो हो नि त सबैभन्दा ठुलो त। त्यो हो नि। हो,
त्यसले गर्दाखेरि अब अहिले अब जसले जे भने पनि होइन, आलोचना भए पनि ठिक छ, आलोचनालाई लिनुपर्छ, स्वीकार्ने हो होइन, हो आलोचना लिएर, तर जनतालाई सँगसँगै विकाससँग अगाडि बढायो भने के दिगो हुन्छ जस्तो लाग्छ होइन भाइ।
एउटा पाटोमा छ, स्वीकार्ने नै हो त्यसलाई पनि। हो, त्यही हो क्या, हो त्यही हो क्या, हामी त्यही गरेको हो नि त।
त्यसो लागेको मेरो सम्पर्क चाहिँ गरिराख्नु भएको छ। हो
यदि उहाँले पनि क्या काम नगरेर जस्तै अब अरू विभिन्न दलका साथीहरूले अर्का साम्पाङ यस्तो हो, अर्का साम्पाङ फल्ना यस्तो भनेर मेयर साहबले पनि आज त्यही फल्ना चाहिँ यस्तो हो, फल्ना ढिस्का चाहिँ यस्तो भनेको भए आज यो काम हुन्थ्यो?
हो हो, हुन्थेन हुन्थेन, हो
हुँदैन थियो नि होइन। उहाँ के गर्नुभयो, भन्दै गर्छ, काम गर्दै जाने। भुक्ने कुकुरले टोक्दैन भन्छ नि, होइन? त्यो सानोतिनो झ्यासमा अड्किने होइन कि हामी गन्तव्यमा हिँड्ने हो भन्नुभएको छ नि त उहाँले। त्यो काम हो नि उहाँको त, होइन? त्यो तरिकाले हामीले हेरेर अगाडि बढ्यो भने के काम हुँदै गएर तपाईँलाई थाहा छ, आजसम्मको मेयरहरूमध्येमा यसरी काम गरेर हिँड्ने को चाहिँ थियो र? मैले देखेको छुइनँ। मभन्दा तपाईँले सिनियर हुन्छ, पत्रकारिता क्षेत्रमा पनि तपाईँ माथि नै हुनुहुन्छ, कतै तपाईँले देख्नुभयो कि होइन? त्यो त छैन नि। उहाँ आएर फिल्डमा यसरी आफै खटेर काम गर्ने त सम्भवतः पहिलो नै हो नि। मान्छेले विभिन्न तरिकाको काम गरेर के के गरेर गिनिज वर्ल्ड बुकमा नाम लेख्छ, उहाँले ढुङ्गै बोकेर नाम वर्ल्ड बुकमा नाम लेख्यो।
वर्ल्ड बुकमा।
त्यो पनि एउटा हामीले त्यो माध्यमलाई पनि हेरौँ न त, होइन? श्रमले कतिको विकास हुन्छ, श्रमले कतिको काम के अरे देश परिवर्तन हुन्छ भन्ने त उदाहरण छ नि। आज चाइना, आज के अरे कोरिया त्यतिकै बनेको छ त? कुर्सीमा बसेर यो काम गर त्यो काम गर भनेको आज त्यो ठाउँमा पुग्थ्यो त? पुग्दैन थियो नि। त्यही सिद्धान्तलाई चाहिँ मेयर साहबले यहाँ लिएको जस्तो लागेको है मलाई, हामीले बुझेको छ। किनभने हामी त एउटा काम गरेर खाने मान्छे हो। इभन हामीले पहाडमा बस्दाखेरि त्यो श्रम नगरी भात खान पाइँदैन नि त, हलो कोदालो नजोतेको भए खान पाइन्थ्यो त? पाइँदैन थियो नि। यहाँ कुनै चाहिँ धनाढ्य भएर चाहिँ फुत्त माथिबाट आएर चाहिँ अथाह सम्पत्ति लिएर त कोही आएको छैन नि यहाँ। सबै आफ्नो मेहनत आफ्नो दुःख गरेर नै खाइरहेको मान्छेहरू हो नि। त्यही तरिकाले। तर मलाई जहाँसम्म लागेको, भिडियो लामो पनि भयो होला, जो मान्छेले दुःख गरेर आएको छ नि त्यो मान्छेले मात्रै दुःख बुझ्छ क्या। जो मान्छे सुखबाट आएको छ नि त्यो मान्छेले दुःख के हो केही बुझ्दैन क्या, होइन? आज जुन मेयर साहबले दुःख नगर्नु हो भने नि अहिले यहाँ बाजे थियो नि, उहाँको कुरा सुन्थ्यो होला र, होइन? समस्या लिएर गएको यस्तो भन्ने बित्तिकै उहाँले दुःख बुझ्नुभयो नि। त्यत्तिको चाहिँ एउटा जनप्रतिनिधिमा हुनुपर्छ है भन्ने चाहिँ मेरो भनाइ हो क्या, होइन?
हो, पक्कै पनि हो। त्यो जनताको आवाज, जनताको बोली सुन्नु पर्यो जनप्रतिनिधिले, त्यो अनुसार काम गर्नु पर्यो।
हो, त्यही अनुसार काम गर्नु पर्यो।
हुन्छ।
अनि कति बोलीलाई ठिक छ, अनावश्यक पनि हुन्छ, सबैको एउटै बोली हुन्छ भन्ने पनि हुँदैन नि, सबैको सोच एउटै हुन्छ भन्ने पनि हुँदैन नि। एउटै दाजुभाइमा त कस्तो कस्तो सोचको हुन्छ भने, तर सहीलाई सही गलतलाई गलत भन्ने त बुझ्न सक्नु पर्यो नि हामीले, त्यो हो क्या।
हो हो, पक्कै। हुन्छ कमान भाइ, एकदमै खुसी लाग्यो आज जुन किसिमले जुन धरान 13मा सूर्यमार्गको जुन यो खरे खोलामा 3 घरलाई जोगाउने, 3 घर मात्रै होइन अझै थुप्रै होइन, थुप्रै घरहरू छन्, 4-5 घरहरू छ, धेरै आधा त जमिन उहाँहरूको बगिसकेको छ, घर
छ यहाँ 4 5 8 10 घरै छ क्या, बगिसकेको छ। 10 धुरमा होला दिदी होइन, तलको 10 धुर हो कि कति हो तलको पुच्छरको? 10 धुरमा 5 धुर बगाइसक्यो,
पानी बगाइसक्यो, जमिन बगिसकेको अवस्था छ। त्यसलाई जोगाउनको लागि कसरी 8 घरलाई जोखिम होइन त, भनेपछि त्यो जोगाउनको लागि कमान याम्फू भाइले जुन पहल कदमी गर्नुभयो त्यसको लागि पनि हामी पनि धन्यवाद दिन चाहन्छौँ।
8 घर जति छ यहाँ जोखिम छ।
सञ्चारकर्मीको काम के बनाएर देखाएर मात्रै होइन, यसलाई चाहिँ यो ठाउँलाई संरक्षण गर्नुपर्छ है, यो ठाउँ जोगाउनुपर्छ, यो ठाउँ यस्तो छ भनेर चाहिँ सम्बन्धित निकायसम्म पनि एउटा पहल गरिदिनु भएको छ, त्यसको लागि पनि धन्यवाद। त्यो हाम्रो कर्तव्य पनि हो जस्तो लाग्छ होइन। र जुन मेयर हर्क साम्पाङले तदारुकताका साथ यो ठाउँमा आएर तार जाली लाउने काम गर्नुभएको छ र जनतालाई राहत दिने काम गर्नुभएको छ, यसको लागि चाहिँ हामी पनि धेरै धेरै खुसी व्यक्त गर्छौँ र कमान सिंह भाइलाई धेरै धेरै धन्यवाद। यहाँको कदम यसरी नै अगाडि बढिराखोस्, यहाँलाई धन्यवाद भाइ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई पनि।
हस्।